हो त्यस्तो त्यो तान्न दिनु है। वा के मार्छु क्या हो? मुस्कान है, मुस्कान कस्तो छ उता हेरौँ। उता रिबन छ हेरेकै छैन यार। फल भयो।
फल भयो
होइन, रेफ्रीले भनौँ न त्यत्तिकै फल भयो भनेर।
राख्नु।
होइन छुनु भयो कि दाइले?
पहिले तिमीले मात्रै देखेको, अरू कसैले देखेको छैन।
अब रेफ्री नै छैन अनि क्या राख्न पर्यो नि त, रेफ्री राख्न पर्यो नि त।
म त रेफ्री राख्नु पर्यो।
यहाँ रिबनै छोएर छोइदिनु भयो क्या दाइले?
यहाँ त
ल योपालिलाई छोडिदियो नि।
एकजना बस्ती भइहाल्यो नि यता।
कि खेलाडीले देखेको भन्नु पऱ्यो।
एकजना यहाँ बसिदिनु त दाइ रेफ्री,
बस्दैन है।
हेर्नु न नि हजुरले।
यहाँ पाउनु सक्छ। ओइ
खोलियो नि त यार, यता हान्नु पर्छ।
अहिले छोडेर सक्ने
ठिक छ ठिक छ।
ल ठिक छ ठिक छ।
एक्स्ट्रा नि पाइन्छ है यसो एक्स्ट्रा के हजुर। जसले हान्दैन अनि हानिहाल्नु।
के माना माना भाइ चोला हाल्नु कि लगाइदिने हो।
लम्बु खोइ
हाम्रो बना ठिक छ।
कति बजी बनायो?
काँटो जानु त
किन
उयो त दाइ बस्नुभयो के
पर्दैन त्यहाँ हेर्नै पर्दैन, म हेर्छु यहाँबाट। कति बजी बनायो?
हो? चिन्नु भयो? मैले पनि त्यहीबाट भनेको। कहाँ छ त नि झ्याप्पै आलिआली छ क्या।
त्यो यता बस्यो भने त माउदीको सपोर्टर हुन्छ नि त, उता बस्न रेफ्री त, म यता हेर्छु त। अनि
खाइदियो अब।
हुन्न त, हुन्न कि यता जा, त हुन्न, यो त झेली भइहाल्छ नि, उता बस।
फालेको
ओए एलन, तँ यता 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 आइज,
त्यस्तो यार।
सिस्टम अर्कै हुन्छ यहाँ। अनि होइन पर्दैन, होइन माउदीले के यस्तो गर्नु त दाइले ठिक भने नि भन्न त।
सब सब हाल्नु फालो नि
तँ गएको माउदीले कस्तो हाने
यहीँ
आहा फाले यार,
चर्को लाग्यो है।
चर्को नि थिएन खासै।
ओ बोर्ड काटो केटा के हालेको तिमीहरू?
भोटे काट्ने
तिमीले लिएर जानु भने यार, त्यसले गर्दो रहेछ केटाहरू यार।
मैले
ल
उता बसेको छ।
कस्तो चर्को लाग्यो खाएर निकालिदिनु मान्छे।
काट्यो काट्यो।
काट्यो ल बल्ल गेम खेले जस्तो भयो है।
कुन लाउनु पर्छ हो आफ्नो लाइन केही भन्नु।
ताली हान्दिनँ न यार।
दाइले यस्तो गोटीलाई गाह्रो
उहाँ गोटी हान्नु लाग्यो
कसले उस गर्नु पाइन्छ?
आमा, सिकाउने यार गुरुलाई यार।
उहाँ गोटी हान्छ के पऱ्यो?
सही हो, त्यो नखाएको ठिकै भयो, कुन हान्नु पाउन्न।
कालो पनि जाने गरेर हान्ने।
कस्तो सिङ्गल गोटी हाने क्या, डबल आएर गयो क्या डबल।
त्यतिलाई त फेरि त्यही कानुन हानिदिइहाल्छ। त्यसरी हानिदिन्छ है, डबल राम्रो जान्छ है।
ल ठिक छ, चेकमै छ होला।
ए गेमै छ ल।
कसलाई हान्नु? कसलाई हान्नु?
छिर्नेको थियो।
यो त मेरो पनि तानेर जान्छ होला। कहाँसम्म यहाँसम्म पुस्न पाउने?
हो त्यहीँ छ दाइ।
लाउन सक्छस् ट्याङ्कीमा?
यसलाई हानौँ न।
दाइले पुरै हानिदिन्छ फेरि।
यो चेक यो गऱ्यो भने यो पनि त्यहीँ हुन्छ नि त, अनि एउटा तानेर जान्छ, अनि मैले क्विन लुकाउनु पाउँला। भयो नि त, अब यो हान्छु यहाँबाट होइन हान्ने
सोध्न त दाइलाई।
भइहाल्यो। कुन तानौँ? यो तानौँ है।
जुन त यो लाने यो जाला त लडेको छ।
दुइटै हानौँ है यसलाई।
सर दाइ यार। आहा। भिडियो हो।
जुन छिर्छ त्यही तान कुन निकाल्नु पर्यो नि त।
नसिकाएको
अँ, हामी उता खेल्न पऱ्यो दाइ। अँ आउनु, हाम्रो हान्ने।
है यस्तो गरौँ, तिमी र मैले उता टेबल यहाँ
यसो गर नि त साथी, नभए यसरी सिधामा हान, यो पनि आउने गरेर यो पनि हल्का यता मात्रै
ए बारेमा
हान हान।
यो रिबन खुट्टा नपाउनु है।
लु है, लु यो गोटीले भेट्छ, हेर त यसो भेट्ला जस्तो देखियो।
छ भने त छाड एकछिन तान्ने हो त्यसलाई। नभए यसलाई खटाउनु त चेक हुन्छ, नभए
अनि त्यो बिचमा हान्यो बिचमा एउटा यहाँ हान्यो भने यो गोटीले यसो बिचमा हान्छ।
फाइन परेको अवस्था।
ल पानी
कति तल सेकेन्डमा
कति हान्छ है? यस्तो माइनस हान्छ, यता राख्नु न एकचोटि माइनस हान्नु।
यसो गर्ने
हान न,
यता फाल न पहिला, त्यता इजी हान्छ कि यता फाल्छ र फेरि यता निस्क्यो भने फेरि यता फाल्छ नि देखाएर ल।
त्यो नि आउँछ होला।
खडा हान नि त त्यसलाई एकचोटि।
खानु खानु ल यसलाई खाएर फुटाउने पनि सायद
धेरै यहाँ
जसमा एउटा बनाउने भने बनेको
भर्खर खेलेको यो घडी लामो रहेछ।
उसलाई नि हान्न मिलेन, उसलाई नि हान्न मिलेन।
लास्ट हाम्रो
उसले प्लेसमा हान्ने कालो सिद्ध के भयो त?
ए त्यस्तो यार छ्या।
लास्टै फाल्छ कि यार
खोइ त आउँदै आउँदैन त यार।
होइन, एकछिन पनि यस्तो सिधामा हान्नु अझै त
क्विन सेभ हुनुपर्ने।
हान इजी हान्नु।
ठिक छ, भइसक्यो।
खानु खानु तर तान्न मिल्छ यताबाट।
तान्नु त यताबाट। मानेर
यो हान्नु पहिला।
टुक्क फोडिदिनु। ठिक छ, क्विन लाउनु तरिका हान्नु।
फुलबाट यसलाई पेल्नु न, क्विन नि बिसिन जान्छ त।
यो यता आउने, यो फुट्ने के?
त्यसले क्विन लगाइदिनु बरु।
होइन, तान्नुपर्छ। लुगा यता धेरै भित्र जान्छ क्या, सिधामा हान्नुपर्छ है।
धेरै छोडेर क्या यताउता यार।
भित्र जान्छ धेरै, मैले भनेको धेरै भित्र जान्छ, सिधा हान्नुपर्छ।
अँ थोडा हान्ने मिलाएर हान।
यहाँ रेफ्री चाहियो के? सुवर्ण दाई के हो तपाईँ यस्तो गर्ने मान्ने मान्छे भएर?
क्विन लगाइदिनु भने गाह्रो निकाल्नु क्विन त्यहीँ लगाइदिनु, म सेतो लगाइदिन्छु।
उनीहरूकै हो, रेखा नछोए हान्यो, फलहरू हान्यो। ए रामकृष्ण सर यार रेफ्री राखौँ न यार।
त्यो तिम्रो तान्नु हान्छ है, लडे हान्ने।
हजुर ल त नि अब पोखरा मन्दी चाहिँ 13 अनि लेखनाथ बेगनासताल चाहिँ 0, 13-0।
पोइन्ट।
हान्नु है।
तिनवटा कि चारवटा निस्किनु पर्छ है।
खाइदिनु यताबाट त फर्किनु पो हुन्छ।
भर्खर भर्खर
अरे स्टेप नयाँ हो त्यो त।
कालो के हाम्रो पहिलाको
अँ पहिलाको त छैन, उहाँ उनीहरूको ठाउँमा छ त्यो।
राम्रो फिसिङ,
बेच दिएको रे।
यहीँ आउँछ होला।
फाइन परेको है,
हानिराखेर लगाइदिनु। खाइदिनु। फाल्दैछ यत्रो पोका छैन नि।
फाइन फिसिङ जानेवाला गोटी है, फिसिङ गएको गोटी चाहिँ फाइन।
सब जान्छ यो हान्ने नि। मैदामा त मैदामा लाग्छ कि फेरि यताबाट गेम हान्ने है, हान्ने भाइ।
सिधामा हान्ने हो र यो खटाउने हो र। अनि यो पनि यसलाई हाल्ने फिसिङ, यसलाई
खोलिन्छ अघि यस्तै सर्ट हान्नु खोलिदिएको थियो। म हेर्दैछु कि सेतोलाई हान्न।
नजानिकन चार्ज हान्नु
मिस्टेक,
त्यही एउटा मिस्टेकले गेम।
पर्दैन, हान्नु न, सुइसै हान्नु।
यो मान्छे
होइन, यिनीहरू हाम्रो लगाइदिनु त।
यहीँ हानेर यता फाल्नु लाग्यो।
गइरहेछ त सिधै
यो हाम्रो सिधै आउँछ।
खोलिदिउँ मलाई टुक्क।
अनि यहाँ हान
fine fine fine.
यत्रो खाली भयो यार।
चार्ज एकचोटि चार्ज हान त राम्रो चान्स छ यार।
त्यो हानौँ कट हान्नु
यो हान न खाइदिनु
फुट्ने गरेर त्यसलाई हान्नु। ठाडो उहाँ त्यो उफ्रेकोलाई लगाइदिन्छ।
हामीलाई यता
कुनले हाल्नु खालिदिउँ?
त्यसलाई चाहिँ खानु मिल्छ
अँ कुनले हाल्नु?
खोलिएन
बिस्तारै नगइदिनु भन्ने।
हान्नु
ठिक छ
यो लगाइदिनु
खाडा हानिदिउँ, खाडा हानिदिउँ यता कालो
हान्नुहुन्छ। यसलाई एकचोटि यता लाउनु नि त, हान्नु खोलिन्छ नि।
कालो छ होइन? त्यो त यसलाई पहिले हानिदियो हानिदियो हानिदियो।
यता लाउनु पर्छ, यता लगायो भने
ल ल यतै लाउनु ल, हामी खोलिन्छ। मैले साथ
सुन त, यो निस्किने, यो निस्किने, यो
मिस्टेक।
मैले तानेर छुइदिन्थेँ नि म तपाईँलाई।
बुढोहरू भयो क्या एकदमै।
किसिम खालिदियो
ट्याङ्की हान्छ
13-0।
13-0।
कुनलाई
फलमा आउनु मार न, फलमा
त्यो खाडा कुन
मन्दी तरकारी मन्दी अनि बेगनास चाहिँ 0।
यस्तो भने त गेम चार्ज हान्नुपर्छ हामीले।
उता कति कति भयो
ल हान्छ, ल हान हान हान।
उहाँ चाहिँ आयोजक हुनुहुन्छ है, आयोजक रेफ्रीमा बस्नु भएको छ।
कि खाएर पनि फर्किन्छौ?
सोध्नु नि त एकचोटि।
है।
एकदम लाइसेन्स प्राप्त रेफ्री मान्छे कता भाग्नु भएको नि।
झ्याम्मै हो, त्यसलाई हटाउने हो, सेतोलाई यहाँ निकाल्ने हो क्या,
त्यसलाई ट्याङ्की हान्नु,
ट्याङ्की लिन्छु गर्नु है एकचोटि।
सेतोलाई निकाल्ने हो क्या।
बरु फाइन हाउस टुस्सा हान्ने बरु के भन्नु, सिधा राख्नुपर्छ कि मैले
लक्कमा
खाएर पाएँ नि त।
ट्राई हानिदिनु यार गर्नु
अप्सन आउँछ नि त।
चेक भएको 2-0।
त्यो क्विन खुसीको लागि जानु त जान्छ यो।
लाउनु नि त
होइन नहान नहान त लाग्यो नि गयो
टेक्निकल टाइम रवि दाईद्वारा। वा वा वा,
कट्टै हाने नि हुन्छ, कट हान्नु पर्थ्यो हल्का यता हात निस्क्यो भने चाहिँ
लास्ट हान्ने कि हान्ने
लास्टै हाल्यो अब त चान्स
हाम्रो लाइन लिमिट पनि छ है फेरि।
फल भयो त्यही पनि।
वा वा वा,
त्यो छोको नि फलै हुन्थ्यो कि।
लाइन छोको पनि फल हुन्छ।
ए यार
यो कट्यो कि अलिक छोको आएर छोको भए चाहिँ तपाईँको फलै भएको थियो।
उहाँले चाहिँ मुत्न सफल है।
डबल हान्नु।
क्यारममा मुटाइ चाहिँ धेरै कार्यक्रम हुन्छ, केही छैन।
ल हान्नै खाँदा
असफल रह्यो,
भाग गराउँदो रहेछ।
कोसिस चाहिँ राम्रो थियो। वा वा वा, फसाइदिन सफल। गाह्रो हुन्छ त हौ यस्तो गोटी हान्न त। वा मिठो हानिदिनु भयो फेरि। वा ल, बेगनासताल 6 पोइन्ट हान्न सफल भने तरकारी मन्डीका हाम्रो रवि दाईहरू चाहिँ 13 है। ब्रेकिङ
निकालिदिनु त यो।
त्यो निकाल्ने
क्यारम बोर्डमा पहिलो मिस्टेक भनेको नै ब्रेकिङ हो। ब्रेकिङ राम्रो गर्नुभयो भने तपाईँ गेम पाउनु सफल हुने सम्भावना धेरै नै हुन्छ, प्रबल सम्भावना हुन्छ। तर ब्रेक राम्रो रहेन भने चाहिँ
ओ यार के हात लाउनु भन्नुपर्छ रहेछ यार।
त्यही हो, पहिलो हुनेवाला मिस्टेक भनेकै ब्रेकिङ हो क्यारम बोर्डमा।
खाइदियो।
ओ सुनिल दाइ, चुरोट खुलाउनु पऱ्यो अब तपाईँले। खुलाउनु चुरोट खुलाउनु।
लगाइदियो भाइ।
बिजी छु दाइ म।
ठिक छ ठिक छ।
पस्ने फिसिङ जाने हान्न सफल, तर पस्न सकेन।
ल
यसलाई नि हान्नु नदिनु।
यसलाई नछोऊ, यसलाई नछोऊ, यसलाई कटा हान्न मिल्दैन हान।
होइन, त्यसलाई पनि नगर्दा तिम्रो हातमा
त्यो पनि कटा हान्ने।
ओ my God, mistake.
एकचोटि त्यसलाई बिगारौँ है दाइ है।
मैले
ए मिलामै कि क्विन लगाइदियो होइन, हाम्रो मिलाउने त्यहाँ छ नि त एउटा।
काले भाइले सकाइदियो, मैले सकाइ हुन्छ यहाँ गेम होइन।
के छ तिम्रो त्यसमा? ल
कहाँ राखिदिनु उतापट्टि गएको गोटी होइन, हो त्यहाँ छोड्नु हो त्यसै
सेतो जान्छ त यो।
यस्तरी हाल्यो भने क्विन जान्न।
फाल्छु यसलाई यहाँ हाल्छु।
अब त्यसलाई चाहिँ हान्छु, यसलाई खाने।
सोच्दै टेक्निकल टाइम हाम्रो रवि दाईको।
भन्नु परेन यति त।
युट्युबर हुन सजिलो छ त नि।
मिस्टेक सफलै फिसिङ फाल्न प्रयास गर्नुभएको थियो तर
त्यसलाई नै हान्नु।
मिलाइसक्यो।
मिस्टेक।
धकाल्छौ न यो।
टेक्निकल टाइम ए असफल।
छैन है। खाएर सिधै धकेल नि।
ओ फाइन पर्न सफल यार।
म उता मनकामना अनि
बिस्तारै हान।
बहिनीको साथी।
अनि बनाऊ एकचोटि यसलाई। म तिमीलाई बनाइदिन्छु त्यसपछि।
कालो ट्याङ्की लिएर हान।
ल।
ल अब अस्ति।
लास्टै टाइट छ यार प्वाल पनि यार।
कस्तो फालिदिएको है।
लाम फाल्छ के अरे।
सर्को पनि हानेको।
यसो गर्नु दाइ, ठाडो हान्नु न, यो यता जान्छ, यो यता
कति भयो?
छैन भाइ, त्यो उ त्यो जान्छ धेरै गयो क्या। यसको यसले यो क्विनले हानेर त्यहाँ सेतो त्यहाँ गयो भने जाने।
कति भयो?
यस्तो क्या।
हालिदिने।
यसलाई हान्नु।
क्विनलाई सर्दिन सक्छ।
वा वा वा, टेक्निकल टाइमको सदुपयोग।
कहाँ हानेको यार यो हातमा के हो?
त्यो गोटी त्यहीँ लाउनु सक्छस्, यसलाई छुन्छ फुलीबाट हानेछ।
फुलीबाट हान्यो भने
नत्र खाएर क्विन बनाइदिनु भयो।
हान्छु नि त त्यहाँ है।
अँ खानु गर्ने म खाएर सेकेन्ड भयो।
बस बस बस, ठिक छ ठिक छ, टर्को राम्रो।
खारिहाल्ने नानी।
पाउनु न एकचोटि के भन्छ गेमले।
जान्छ मेरो।
सात पोइन्ट आउँछ नि त है।
खाएर पारिदिउँ कालेलाई।
अँ यो खाऊ न।
मैले खानु मन थियो यार।
एउटा लगाइदियो भने
यो कालोले यसलाई फाल्छ।
मान्छे डल्लै भएर दिमागै लागेन उसले।
उसले पनि फिसिङ हाल्नै पर्छ कि कसो।
हाम्रो उहाँ चाहिँ सर्टिफाइड रेफ्री है, एकदम निष्पक्ष हेर्ने मान्छे, को हो के हो कोही मतलबै छैन है फेरि। घरिघरि आएछ बसेर विवादमा बस्छ मात्रै, त्यो भएर चाहिँ एकदम निष्पक्ष हेर्छ है।
त्यसले यहीँ छोइदियो, ट्याङ्कीमै छुन्छ। होइन, सिधै छोइदियो, सिधै सिधै।
क्विन निकाल के हेरी हाने भाइ, निकाल्दै के यहाँभित्र हान्दै क्विन यता आउँछ कि तँलाई मिलायो हुन्छ।
टेक्निकल टाइम, टेक्निकल टाइम, गेम जान सम्भव छैन, क्विनको ब्लक छ, असफल। Oh my God.
सिधै हान्नु तपाईँको ट्राई छ त।
खान्न त्यो खानु।
कति बराबर उता
16-6।
असो सोह्र
हाम्रो गेम उता पनि चलिरहेछ। हाम्रो सचिन र सुस्ती सर हाम्रो बुटवलमा गएर फर्स्ट हुन सफल भएको टिम,
16-0।
तर के गर्ने क्यामेराको अभाव यस्तै छ हजुर।
झिके एङ्गल हान
के छ? ओ के छ?
नहान्ने
मिठो मिलाइ मिलाइ हान्नु।
नयाँ होटल हेर्ने, नयाँ होटलको चाख्ने हो, स्वाद चाख्ने।
वाउ, 7 भन्छ है यसलाई, यो सर्टलाई चाहिँ 7 भन्छ, तर असफल रह्यो।
एउटा तान्ने
वाउ, ट्याक्क निस्केको, राम्रो प्रहार, मिठो प्रहार।
फसाइदिनु हुन्छ त।
एकदम स्पेसल।
ल चान्स है हाम्रो रवि दाईको प्रहार
रामकृष्ण एक हाफ सुकुटी भन्नु।
एक सुकुटी
यस
असफल, असफल।
कति
अहिले खै भनेको छैन।
वाउ, मिठो 7 हान्नुभयो। 12-13 है पोइन्ट चाहिँ। हाम्रो चाहिँ बोर्डमा चाहिँ एकै साइड बस्न पाइँदैन, घुमिराख्नुपर्छ हरेक
के हेर्न के
बोर्ड गेम पछि।
सुकुटी सेट गरिदिए हाफ। रामकृष्ण
तिनवटा गर्दै लिएको त बाबु है।
ब्रेकिङ हेरौँ।
ल
ठिक छ ल।
ओ सेतो मात्र खुलाइदिनु भयो उहाँले चाहिँ। चोइस गोटी प्रहार सफल।
एउटा मिल्किङ गरिदिए, मिल्किङ। पानी लिएर पहिला पानी ले, पानी पुग्दैन।
फिसिङ टेक्निकल टाइमको सही सदुपयोग।
त्यसले छेके उतापट्टि गोटी अरे यसैले फाल्दै
चिया चिया
खाएर फाल्दै हो, त्यो खाइदियो अनि फाल्दै
टेक्निकल टाइमको सोचाइमा हाम्रो बेगनास तालबाट
दुईटा दुईटा
आइदियो कि
के गर्ने त अब दोधार छ, फिसिङ फाल्ने कि असफल, तर मुखमै जाने सफल है। अब खान एकदमै सजिलो अपोजिट टिमलाई। पछिको गोटी निकाल्न सफल। पावर हानेको बस्थ्यो होला त्यो गोटी त। ओ खुलेको गोटी खान असफल। कसैलाई हाइटले पनि धेरै नै फरक पार्छ है साथीभाइहरू, फेरि बोर्ड हान्दाखेरि।
यसले दिन्छ लाउन मिल्छ कि मिल्दैन हेर अघि हानेर आइदियो नि त हान्यो
कसै चाहिँ यस्तो होचो हुनुहुन्छ, तैपनि अब यही बोर्ड पनि गाह्रो हुन्छ, तर यो चाहिँ त्यति विधिको अग्लो चाहिँ छैन।
गएन नि त त्यो।
कसै चाहिँ यति अग्लो हुनुहुन्छ कुप्रेर हान्नुपर्छ नुगेर, अनि गोटीको टार्गेट मिल्दैन। अब त्यही त हो घाटा।
नत्र यो कालोले यसलाई नि छुन्छ, गोटी नि खोल्छ, मैले हान्न पाउँछु कि यो ठरमा जान्छ हेरौँ। यो तेरो चेक छ कि त्यहाँ गएन भने चेक हुन्छ,
टेक्निकल टाइम सही कुरो गयो भने अरू गोटी प्रहार गर्न मिल्यो, ब्लक पनि भयो।
गएन भने चेक हुन्छ। त्यही हान्नलाई
आफ्नो पनि गएको है फिसिङ।
त्यो यहाँ आउँछ हेर त, यो
फिसिङ भन्नाले चाहिँ अब अर्को गोटीलाई चाहिँ प्रहार गर्न सजिलै पिल्न नदिने
हान्दै हान्दै अब गोटी ए ल ढुक्क ट्याङ्की हान्ने
कन्डिसनमा राख्नुपर्ने कुरा है। आफ्नो गोटी चाहिँ छुनै पर्छ, नत्र भने नमान्न पनि सक्छ। वा उहाँको चाहिँ फिसिङ गोटी प्रहार गर्दाखेरि रिटर्न टङ्की पस्न सफल रह्यो। एकदम फाइदाको विषय हुन्छ यो कुरो चाहिँ।
हान्दै हान्दै हान्दै
वा वा वा, नो मिस छ हौ उहाँको प्रहार त।
यसलाई तानेर छोयो भने तपाईँ कहाँ मल हुन्छ के भने यता एकछिन लगाइदिनु है।
पोइन्टको कुरा चाहिँ हाम्रो रवि दाईहरूको चाहिँ 13 अनि हाम्रो अपोजिट बेगनासको टिम चाहिँ 12,
लगाइदिए।
हान्नु
12-13।
भयो
वाउ, टेक्निकल टाइमको सही सदुपयोग। फसेको गोटी एकदम सजिलो ठाउँमा लिन सफल। सानो सानो कुराले पनि धेरै नै म्याटर गर्छ है। वाउ,
निकाल्नु
राम्रो प्रहार। हाम्रो लम्बु सर एकदम लम्बु हुनुहुन्छ उहाँ चाहिँ।
त्यसलाई त पड्काइदिउँ न, त्यहीँ जान्छ जस्तो लाग्यो।
टेक्निकल टाइम, टेक्निकल टाइम, यो बनाउने कि त्यो परको गोटी बनाउने सोच्दै हुनुहुन्छ। यो नै सही लाग्यो मलाई। वाउ, के हो, उहाँले त फसेको गोटी त नोमिस छ त।
कति भयो? कति भयो? हजुर, 13 कसको?
कि यतै दिने ठिक्क।
क्विन फसाएर राख्न सफल।
चुस्सा उठाउनु है, यता आउने हो यस्तो के
दिमाग लगाउनु पर्छ साथीहरू गेम जित्नलाई टुर्नामेन्टमा। फर्स्ट प्राइज 12,000 भने सेकेन्ड प्राइज 6,000,
यता दिउँ है।
भ्यापै छोडिदिनु
सजिलो छैन।
छोडिदिनु छोडिदिनु।
हान्नु हान्नु यसले के छ
अलिकति गाह्रो फिल गर्नुभएको छ होला टाँसिएको भएर। वा वा वा, कति राम्रो प्रहार।
यस्तो गर्नु न, धकाल्नु न सेतोलाई यहाँ त टाँस्नु बिस्तारै।
ओ ओ ओ ओ, झन्डै 5वटा
होइन, हारेको।
अब त गाह्रो हुन्छ
1-2 हानेको फाइदा देख्छु मैले।
ल
आफ्नो गोटी फस्नु सफल। मैले चाहिँ आधा राखेको अनि त्यो गोटीहरू चाहिँ लगभग गाह्रो हुन्छ है।
ओके भाइ,
हेरौँ उहाँको प्रहार। वाउ, ढ्याक सर्ट लागेर गयो भन्छ है हाम्रो, ढ्याक सर्ट भन्छ है हाम्रोतिर चाहिँ सर्ट चाहिँ। 18 पुर्याउनु सफल हाम्रो बेगनास तालका साथीहरू भने हाम्रो मन्दीको रवि दाईहरू चाहिँ 13। गोटी चाहिँ लगभग प्रहार ब्रेक गर्दाखेरि चाहिँ नपस्ने कन्डिसनमा राख्नुपर्ने हुन्छ हाम्रोतिर चाहिँ है, पाइन्छ। अनि ब्रेक गर्दाखेरि कम्तीमा 3वटा गोटी चाहिँ त्यो बिचको सेन्टर रेखाभन्दा बाहिर चाहिँ हुनुपर्छ, तर यो त प्रशस्त निस्कियो।
काले हान्थ्यो, हानेर लगाइदिने होइन,
चोइस गोटी खान सफल।
हान्ने गोटी खा अम्सेल हुँदा बित्तिकै लगाइदिने,
चोइस गोटी जुन पनि खान पाउँछ, सेतो कालो, तर के भन्दा आफूलाई पछि गएर पनि सहज हुनु पर्यो गोटीहरू, फ्युचर हेरेर अनि चोइस गोटी खानुपर्ने हुन्छ।
लगाइदिने लगाइदियो भाइ, लगाइदियो।
छोरी मैदा ल्याइदिनु न यता, मैदा।
हाम्रो रेफ्री भाइले चाहिँ फेरि ऊ अग्लो भएर 6 फिट 2-3 इन्च कति छ, अनि होचो मान्छेले हेर्ने बानी छ उसको, रेफ्री बसिरहेछ। वाउ, मिठो थोरै पावर हानेको भए चाहिँ।
माने
टेक्निकल टाइम, टेक्निकल टाइम, आफ्नो फसेको गोटी पनि छोडेर अरूलाई अप्ठ्यारो बनाउने।
हानेर लगाइदिइहाल्नु।
ओ, थोरै पावर नपुगेको अवस्था।
लगाइदिउँ क्या है,
लगाइदिनु नि त।
अझ पनि टेक्निकल टाइम सोच्दै हुनुहुन्छ हाम्रो रवि दाईहरू।
दुईवटा भयो भने सजिलो जाने गोटी छैन कि।
यसलाई टक्क हान्नु त यता।
यो चाहिँ पहिलो चरणको खेल हो।
यता जाने स्ट्राइकर जाने हुन्छ होला भनेर नबुझेर।
वाउ, कति मिठो प्रहार हो उहाँको। वाउ वाउ वाउ, अलिकति अपोजिट टिमले प्रहार गर्न गाह्रो, ब्लक जस्तै छ त्यो।
हातकै आँखाले
हानौँ।
हातको खाइहाल्ने, हातको यहाँ मिठो आँखा नि,
कता किसिमको आउनु त्यहाँबाट
हातको खाइदियो अनि यसलाई हान।
कता त्यहाँ हान्नु क्या?
ल
वाउ, थोरै मिस्टेक,
कसमा
टेक्निकल टाइम। वाउ, सही सदुपयोग।
प्लेसिङ हान्नु त एकचोटि यहाँ दामी
छ्या
तेरो होइन त
तेरो हान्नु पर्छ होइन
हान्दिनँ हान्दिनँ। अब हाल्नु है
हान त्यसलाई नि हान्नै पाइँदैन है, यहाँभित्र हान्नु
प्रहार,
यहाँ
हान्दै फेरि हान्दै के जोडिने पाइँदैन क्या,
त्यसमा सेतो गोटी छ, कालो हान्न गाह्रो छ, तै पनि छिराउनु खोज्नु भएको छ।
हाने खाइदिएन ट्राई हान्नु
वा वा वा, सफल। वा, कति मिठो प्रहार हो।
यसलाई तान ल
तान तान
होइन
खुट्टा उछलिँदैन
क्विनले मिलाएर चप हान्नु न यता क्विनले यता गरेर
खोलिदिनु नि त टुक्क। त्यसमा टुक्क झिकिदिन्छु भाइ, कटिङ हान्ने भन्यो भने झिकिदियो भने त ट्राई हान्न पाउँछ।
टेक्निकल टाइम कसरी गेम रोक्ने त? 23 पोइन्ट ए 28 पोइन्ट बसेको छ ल।
कति हान्नु त? कट गयो भने तपाईँले फिसिङमा हान्नु पाउनु
ओ
होइन, गएको भए डाउन गर्नु त।
हान्थेन नि ट्राई गर्ने।
16-22
निक्लियो होइन, ल रेफ्री आउनु पऱ्यो,
निस्क्यो।
ल रेफ्री भाइ हेरिदिनुहोस् त कृपया, फसेको छ या निस्किएको छ, एकदम निष्पक्ष।
यताबाट साइडबाट हेर्नु, यहाँबाट हेर्नु न, यहाँ बसेर हेर्नु।
अपोजिट टिमले अझै पनि अब खुलेछ या खुले छैन, अर्को एकजना रेफ्रीले पनि देखाउन पायो है फेरि फसेछ कि फसेको छैन भनेर। आयोजक टिमबाट हुनुहुन्छ। ल हाम्रो चाहिँ उहाँ आयोजक हाम्रो एमडी होटेलको
कति
कि पछि लगाइदिनु पर्थ्यो कि यता हान्न पर्थ्यो यार।
खुसेको तिमीलाई पनि हो।
एकदम निष्पक्ष हेरिदिनु होला, क्रिटिकल कन्डिसन छ।
निस्कियो क्या
है निस्केको अरे।
ए
ओ पालबाट निस्किन सफल वाकेको है यो चाहिँ।
बिस्तारै हान्नु
ट्राई हान्यो है भाइ, धेरै पोइन्ट आयो।
हान्नु त, बिस्तारै हान्नु त, फर्किँदो रहेछ क्या।
ओ my God, के हो रिटर्न मिस्टेक छ त,
छे फर्किन्छ भनेर डराएर हानेर खाएर दिनु पर्ने खाइ
मिस्टेक।
के भयो?
ओ my God, के हो कमब्याकको कमब्याक मिस्टेक छ त।
के सर्ट लाग्यो यार मेरो, हेर त्यहाँ दबाईतिर हान्छु भाइ, यत्तिकै मासले 7 पोइन्ट हानिदिने है,
27 पोइन्ट थियो नि यता नि।
हानिदिने भाइ भालै।
ओ my God, निस्किएन नि।
त उहाँ ट्याङ्की दिनु त, उहाँ टाँसिदिनु त, 7 पोइन्ट ठिक सही क्या हो कि? उहाँ ट्याङ्की हान्नु न, त्यसलाई छेक्यो भने त भइहाल्छ।
टेक्निकल टाइम। ल
ट्याक्क ढ्याप्प गयो नि चार
यो राम्रो सोचाइ तर राम्रो सफल हुन सकेन है यो
अर्को नहान्नु न।
ट्राई हानिदिनु पर्ने भाइ यार।
चाहिँ।
त्यसरी हान दुइटै निक्लिने गरेर के क्विन यहाँसम्म आउने, स्ट्राइकरले तानिदिने गरेर हान न, अलि यताबाट हान, त्यहाँबाट हुन्न, त्यहाँबाट हुन्न कि यताबाट हान।
राम्रो चान्स थियो तर
निकालिदियो भने दायाँ
सफल रहेन।
गेम चार्ज हान्नु।
टङ्कीमा हान्दै हुनुहुन्छ उहाँ चाहिँ। यो पोइन्ट हान्यो भने 24। ओ असफल असफल,
त्यत्रो बिचमा हान्दा नि नहाल्ने रहेछ यार।
अघि त्यहाँ हान्ने गोटी नि
अँ के अघि हान्नुपर्ने
जे जान्छ त्यही हान ल।
आज 7 आउँथ्यो, नयाँ 6 आउँथ्यो।
उहाँको चाहिँ सोचाइ परिवर्तन भएको अवस्था। ल त नि बेगनासलाई 24 बनाउने मौका, तर असफल मुत्नुभयो फेरि उहाँले।
ल
के हो गेम त घुम्ला जस्तो पो देख्छु त।
धेरै सोचाइ छ यहाँ।
त्यो उता त्यो यो गोटी त्यहाँ राख्नु त एकछिन एकछिन।
उहाँ चाहिँ रेखा नछोइ हान्न सफल।
ए ल
वा वा वा, कटिङ हेर्नुहोस् न उहाँको। वा वा वा, 19-18, मिठो चान्स गुमाएको छ बेगनास तालले।
सेन्टरको कहाँ यहाँ हो यार।
त्यसको फाइदा हाम्रो रवि दाईहरूलाई।
उल्टो पोइन्ट गयो
19 रवि दाईहरू हुनुभयो भने बेगनास चाहिँ 18।
उल्टै खाँदो
हेरौँ अब के हुन्छ के।
यस्तो चेक के
उसले त त्यो
खाइदेऊ सेतो।
चोइस गोटी। ओ असफल हुनुभयो उहाँ चाहिँ।
ठिकै छ
त्यसको फाइदा बेगनासले उठाएको छ।
यता हान्ने भाइ
यो लगाइदियो नि यसले हानेर कालो त लगाइदियो।
वा कति मिठो प्रहार,
अलिक
फिसिङ पनि गएन हो।
फिसिङ लाने भन्दा हाम्रै
बेस भन्छ हाम्रो बेस फिसिङ।
के हुन त यता बेच छ, यता मिलाउनु पर्छ नि त।
एकचोटि यता पछाडि आउँछु।
यता हान्दा सेतो खुल्छ भाइ, यतै लगाइदिउँ क्या हो।
मुता आयो रे यो लम्बु भाइलाई। अझ हाम्रो एमडी सर आउनुभएको छ रेफ्रीको ठाउँमा है, आयोजक हुनुहुन्छ उहाँ चाहिँ।
हान्नु मिल्छ,
वाउ, टेक्निकल टाइम सही सर्नुभयो। ओ
हानौँ है त्यसलाई फेरि।
त्यसलाई
ए
यस्तो मिठो गर्थेँ यहाँ फुट्छु भनेको।
त्यस्तो त्यही सोच, अब सोचेको जस्तो कहाँ हुन्छ।
सोचे जस्तो केही हुँदैन के गेममा पनि।
ल ठिक छ दाइ, एउटा हान्नु त
ओ मिस्टेक।
एकछिन नानो मुखलाई यो चपाल्ने
सबै हान्नु नि त। ल त्यता हेर्नु है, रेखा त्यहाँ डोरी हेर्नु है।
ओ my God, Rani queen क्विन फिसिङ पठाउनु भयो उहाँले।
लाग्यो सब
टेक्निकल।
यसलाई हान्नु
चेक गरेर तान भाइ
यसलाई।
नखुट्टाले ठिक्क हान त्यहाँ छ
वा वा वा,
चेक छ क्या उता यता नि गाह्रो पर्छ नि त, एउटा त हान्न गाह्रो छ।
मैले त्यो खान पर्ने हो क्या, सब यो दुइटा खाएर यो निकाल्नु पर्ने हो।
अब खाने भने गोटी भर्छ क्या। एकछिन पहिला हाम्रो बनाउने
अघि यस्तो भएको भए त्यो गोटी निकाल्न मिल्थ्यो। अहिलेलाई सानो सानो मिसले धेरै नै प्रभाव पार्छ टुर्नामेन्टमा।
हान्नु हान्नु अब एउटा यो हान्नु नि दाइ, ट्याङ्की हान्नुहुन्छ यसलाई यहाँ उहाँ
त्यसले चोर्दिने कोही पनि निस्क्यो नि त हामी। यो सेतो चुट्ने
एकचोटि उहाँ ट्याङ्की हान्नु नि दाइ, उहाँ गएर बस्यो भने त दुइटैतिर चेक हुन्छ नि।
यहाँ नै लाग्यो नि त, अनि भइहाल्यो नि।
यता लाउने सधैँ हान्ने यताको त जसै टोलिहाल्थ्यो।
हो चेक भयो भने त नि, हेर्नु त त्यहाँ नि चेक यहाँ नि चेक दामी भनौँ, त्यही भएर हान्नु भनेको। हान्नु त्यसलाई अब बल्ल त्यसलाई
त्यसलाई यता कालो यता गर्नु,
हानिदिन्छु त्यसलाई नि कता छोइदिन्छु।
खाएर टोल्दियो अब
Oh my god, mistake.
ठिकै भयो ठिकै भयो, नगर
खाएर टुक्क निकालिदिन्छु।
त्यस्तो गोटी घुम्दिरहेको क्या।
यही कुरो फाइदा देख्छु हो म त घुमेको पनि।
दामी भयो ल।
एउटा थर्ड हानिदिउँ है, गेम सेभ नै होला कि
टिपिकल टाइम, सही कुरो हो यो पनि, किन भन्दा क्विन पारी फिनिसिङ गोटी चाहिँ यता छ।
टुक्क हातमै निकाल्नु त, जहाँ निकाल्यो नि टुक्क यहाँ आयो नि ल क्या।
यतै निकालौँ त।
बिस्तारै हान्नु नि त।
गेम सेभ गर्न मिठो
ओइ
ओए
चान्स।
पकाइ हान्ने ब्यागलाई दुईचोटि लाग्यो कि
होइन। एउटा त हान्नै पर्छ, यता कट लगायो भने त फेरि गेम गयो।
Wow wow wow, block.
ट्याङ्की हान्नु त्यसले छेकेको थिएँ ट्याङ्की हान्नु, मैले ट्राई हान्नु आउँछ। ट्राई हान्नु
Wow wow wow, मिठो प्रहार।
ढुक्क भएर हान्नु फर्काउँछ।
18-9, 27, 27 पुर्याउन सफल हुनुभयो हाम्रो बेकनासका साथीहरू। एरेन्ज गरेको अवस्था, ब्रेकिङ टाइम,
कालो हान्नु
चोइस गोटी प्रहार गर्नुभयो उहाँको
कालो हान्ने त्यो हानौँ क्या। मैले यो मुखमा गयो भने यता चोइस गर्छ नि त, त्यो हान्दै नि त गर्न पाउन्न नि, उसलाई गाह्रो हुन्छ नि त।
सही उपाय,
स्योर हान्नुपर्ने क्या, स्योर हानेर त्यहाँ
किन भन्दा अपोजिट टिमलाई चाहिँ चोइस गोटी खान गाह्रो छ।
उसले कालो हान्नु पाउन्न कि भाइ, बुझ्न सधैँ ट्राई हान्नु
राम्रो चोइस भनेको असफल रहनुभयो उहाँ,
कालो हान
उसले हान्दैन पाइन्छ
आइदिन्छ है।
आइदिइहाल्यो।
ए कस्तो बिस्तारो
असफल, बेस फाल्न असफल।
आफ्नै आफ्नो एक सर्ट जाने हो कि उसको एक सर्ट जाने पऱ्यो कि किसिममा।
सरी यार।
अनि ठिक छ, चिल चिल
वाउ वाउ वाउ, प्रहार,
त्यही लगाइदिन्छु त्यही
यो हान्नु त
आफ्नो गोटी पनि फिसिङ गयो।
ए जानै पर्ने थियो।
छोडिदिएको त्यो नगएको धेरै राम्रो हो। अघि हामीले 11 पाएको र हो।
त्यसलाई हान्नु एकछिन है।
त्यसलाई
आए आए दिदी।
खोल्ने गरेर हान्ने हान्नु हान्नु
होइन होइन दाइ, सिङ्गल खानु त त्यसलाई। दाइ यार खाएर यार यस्तो यार
Oh my god, mistake, great mistake.
खाएर एउटा चिस्सा लगाइदिएको भए मैले चाल हान्नु पाउँथेँ यार।
औ उहाँको पनि ग्रेट मिस्टेक भयो।
जानु हान्नु लाउने है।
यस्तो सानो सानो मिस्टेकले हो हार्ने गेम। गर्दिनँ भन्दा पनि हुन्छ, प्रेसर पर्या हुन्छ, टुर्नामेन्ट जित्नलाई सजिलो छैन।
कालोमा कालो कालो निकाल, दुइटा हान्नु निकाल।
दाइले अघि यार यो मिसेर हान्नु
टेक्टिकल टाइम, वाउ, बेस फाल्न सफल हाम्रो रवि दाई।
सबै हान्नु है त्यो दाइ।
वाउ, मिठो प्रहार।
हान्नु त्यसो भए।
हान्नु न हान्नु। झिकेर गेम भयो भने ट्याक्क यता नि 19 हो नि त। यो हान्नु। हान्दिनँ दाइ। अनि कस्तो हान्दा
पहिलो बोर्डमा चाहिँ गेम सकियो है। बेगनास ताललाई यहीँ आयोजक टिम सचिन अनि सुस्ते सोल्टीले चाहिँ हराउनु भएछ अरे त्यहाँतिर। हेरौँ यहाँ के हुन्छ, भिडियो गर्न पाइएन त्यहाँ चाहिँ। उहाँहरूको गेम अब पछाडिको गेमहरूमा हेर्नु होला, त्यसको लागि सब्सक्राइब गर्दै बस्नु होला।
बिहान कति खानुभयो?
Oh my god, great mistake.
भनेको हान्नु है कि दाइ?
Technical time थियो, मिस्टेक गर्नु भएन भने उहाँहरूको गेम सकिएको छ। पोइन्ट कन्डिसन हेर्दा। Oh my god, mistake, great mistake.
पार्किङमा भेटेको थियो यार है।
Wow,
हानौँ एकछिन है कि त्यसलाई खाइदिउँ, त्यसलाई खाएर कुन यहाँ ट्याङ्की
technical time, उहाँहरूको कतिको बुद्धि लगाउनुहुन्छ त्यसैमा भर पर्छ।
सिङ्गल।
राम्रो सोचाइ।
दुई गोटी खाइहाल्नु
टेक्निकल टाइम, अब गेम प्रहार गर्न नदिने। वाउ वाउ वाउ, हेरौँ बाटो त छ तर एकदमै गाह्रो बाटो छ। वाउ वाउ वाउ, मिठो प्रहार। ल बधाई छ बेगनास ताललाई, जित्न सफल हुनुभयो, अर्को चरणमा प्रवेश गर्न सफल। बधाई छ बेगनास।